लागे। अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। 9 पद। अनि स्वर्गदूत तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु, जो सबै मानिसका निम्ति हुनेछ। 11। अनि तिनीहरूका निम्ति चिन्ह यो हुनेछ, तिमीहरूले लपेट्ने लुगाहरूमा बेरिएको बालकलाई डुँडमा सुतिरहेको भेटाउनेछौ। 13। परमप्रधानमा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूमाथि शुभेच्छा। 15। र यी कुराहरू हेरौँ हामीलाई। अनि तिनीहरू हतार हतार गए र मरियम, युसुफ र डुँडमा सुतिरहेका बालकलाई भेटाए। अनि यो देखेर त्यस बालक विषयमा तिनीहरूलाई बताएको कुरा तिनीहरूले चाणक्य सुनाए। अनि सुन्नेहरू सबै गोठालाहरूद्वारा तिनीहरूलाई बताइएका ती कुराहरूमा अचम्म माने। 19। 20 पनि हामी मिलेर पढौँ। अनि गोठालाहरू तिनीहरूलाई बताए अनुसार तिनीहरूको कुरा सुने र देखेका सबै कुराहरूको निम्ति परमेश्वरको महिमा र प्रशंसा गर्दै फर्के। आमेन। हामी सहायताको लागि प्रार्थना गर्छौँ। जिउँदो विश्वासयोग्य प्रभु, तपाईँ सत्य हुनुहुन्छ, तपाईँ बाटो हुनुहुन्छ अनि तपाईँ जीवन हुनुहुन्छ। अनि यही सत्य अनि बाटो अनि जीवन दिने परमेश्वरको चरणमा आइकन आज तपाईँ प्रभुलाई आफ्नो साथमा पाउनु यो हाम्रो निम्ति अति आनन्द बनेको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो प्रभुजी। यस बेङ्गलोर यस ठाउँमा पनि तपाईँ प्रभुले एउटा अद्भुत काम तपाईँले गर्नुभयो। विभिन्न जग्गाबाट आफ्ना छोराछोरीहरूलाई आज कामको क्षेत्रमा, पढाइको क्षेत्रमा आज प्यारो प्रभु परमेश्वर पिता तपाईँले यस ठाउँमा ल्याइकन आजको दिनसम्म यदि आफ्नो घर, मण्डली, परिवारदेखि यति टाढो भए तापनि तपाईँले यस ठाउँमा पनि एउटा सङ्गतिको प्रबन्ध तपाईँले गरिदिनु भयो र तपाईँको जनहरू मिलिकन आजको दिनसम्म यस जग्गामा पनि तपाईँको सेवाकै गर्नमा तपाईँले साथ दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुको दास हाम्रो दाजुको लागि हामी तपाईँलाई बिन्ती छ, आजको दिनसम्म यस मण्डलीलाई नेतृत्व गर्दै आज गोठालोको रूपमा तपाईँको सेवाकाई गर्नमा तपाईँ प्रभुले सहायता गरिदिनु भयो। हामी तपाईँ प्रभुमा रमाहट गर्छौँ, तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। प्यारो प्रभु परमेश्वर पिता, आजको यस दिन सारा विश्वले तपाईँ प्रभुलाई आज तपाईँ प्रभु जन्मिएका दिनका रूपमा आज मनाइराखेका भए तापनि आज प्यारो प्रभु हामीलाई चाहिँ आज बिहानदेखि नै तपाईँ प्रभुले आफ्नो उपस्थितिमा राखिकन हामीलाई आशिष दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसै त विश्वासयोग्य प्रभु, अब हामी तपाईँको चरणमा आएका छौँ। काफी तपाईँको स्तुतिद्वारा हामीसँग तपाईँ प्रभुले बात गरिसक्नु भएको छ। अब तपाईँको वचनलाई आज हामी हेर्न गइराखेका छौँ। प्रभु, आज उद्धारको सम्बन्धमा केही वचन चाहिएको छ, तपाईँ प्रभुले दिइबक्सिनुहोस्। आज हामीलाई तपाईँ प्रभुले बात गरिदिनुहोस्। आज तपाईँले हामीलाई उत्साह चाहिएको छ, दिनुहोस् प्रभु। त्यो चेतावनी चाहिएको छ, त्यो पनि तपाईँ प्रभुले दिइबक्सिनुहोस् भनिकन हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। यसै त प्यारो प्रभु परमेश्वर पिता, यो सेवाकार्य तपाईँको हातमा दिन्छौँ। अन्धकारको शक्तिलाई तपाईँको अति बहुमूल्य नाममा बाँधिदिनुहोस्। आज हामीलाई स्वतन्त्रपूर्वक तपाईँको वचनलाई आज हेर्नमा, सुन्नमा तपाईँ प्रभुले सहायता गर्नुहोस्। प्यारो प्रभु, तपाईँलाई बिन्ती गर्छौँ। विश्वासयोग्य अनि सामर्थ्य प्रभुजी, तपाईँबाट पुरा अनुग्रह, दया अनि सहायता चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। यो जुन चाहिँ भागलाई अहिले तपाईँ र मैले पढ्यौँ, लुकाको किताब 2 अध्यायको 8 देखि लिएर जब तपाईँ र म 20 पदसम्म हामी पढ्छौँ, यहाँ चाहिँ अघिबाट नै 2 अध्यायको 7 पदमा हामी यसरी हेर्न सक्छौँ, अघिबाट नै प्रभु यीशु ख्रीष्टको, जो चाहिँ यीशु भनिकन आज बताउँदछ, उनको जन्म भइसकेको कुरा आज हामी देख्दछौँ। अनि हामीले बिहानदेखि नै हेरिराखेका छौँ, विश्वले, संसारका सबै मान्छेहरूले आजको दिनलाई चाहिँ प्रभु जन्मिएको दिनको रूपमा मनाएको कुरा आज हामी देख्छौँ। यदि बाइबलमा 25 डिसेम्बर भनेर नलेखेका भए तापनि त्यो कुरोपट्टि हामी जाँदैनौँ, तर यो कुरो हामीले पक्का विश्वास गरेका छौँ। अनि जसले विश्वास गर्नुभएको छैन उहाँले पक्का विश्वास गर्नुपर्छ। अनि कारण इतिहास चाहिँ साक्षी छ कि प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा जन्म लिनुभएको हो। कारण जब प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा जन्म लिनुभएको थियो, हामी प्रभुको वचनमा हामी देख्छौँ, त्यो इतिहासलाई नै दुई भाग गरिदिएको कुराको सम्बन्धमा तपाईँ र मैले बुझेका कुरा हौँ। अनि यो भागलाई जो तपाईँ र मैले अहिले पढ्यौँ, यहाँ प्रभु यीशु ख्रीष्टको अघिबाटै जन्म भएको छ। अनि बाइबलमा लेखिएको छ, यो हामी यसरी बुझ्न सक्छौँ, एउटा गोठमा अनि उनी जन्म भइसकेपछि प्रभु यीशु ख्रीष्टको आमा अनि बुबाले एउटा डुँडमा राख्यो भनिकन यस ठाउँमा लेखेको कुरा आज हामी देख्छौँ। कृपया 2 अध्यायको 7 पदलाई छिटो गरिकन पढिदिनुहोस्।
अनि उनले आफ्नो जेठा छोरालाई
अनि उनले आफ्ना जेठा छोरालाई जन्माए,
र उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर उहाँलाई डुरमा राखी, किनकि उनीहरूका निम्ति पौवामा ठाउँ।
लुगामा भेरेवरी डुँडमा राखे, ठाउँ नभएको खण्डमा उनलाई डुँडमा राख्यो। भन्नुको अर्थ चाहिँ सृष्टिकर्ता परमेश्वरको जन्म भइसकेपछि एउटा डुँडमा आज उसलाई तपाईँ र मैले यस ठाउँमा हामी देख्छौँ। अनि डुँडमा जब पनि प्रभु यीशु ख्रीष्टलाई मान्छेले मात्र नभएर अब यस ठाउँमा स्वर्गदूतले पनि देखेको कुरा आज हामी यस ठाउँमा बताउँदछ। अनि स्वर्गदूतले देखिसकेपछि स्वर्गदूतले चाहिँ के गर्छ अरे भन्दा हुँदै चाहिँ बाहिर निस्केर जति पनि वरिपरि गोठालोहरू छ त्यहाँ बसेर आफ्नो पशुको हेरचाह हेरविचार गरिराखेको छ। अनि यो स्वर्गदूतले चाहिँ के गर्छ, एउटा समाचार दिन्छ, हेर बेथलेममा यीशुको जन्म भएको छ। यो कुनै साधारण मान्छे होइन, यीशु ख्रीष्टको जन्म भएको छ, यो मुक्ति दिने परमेश्वरको जन्म भएको छ भनिकन त्यो गोठालाहरूलाई सुनाइएको कुरा आज हामी देख्दछौँ। जब गोठालाहरूले सुने कि यीशुको जन्म भएको छ भनिकन परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ, उनीहरूको हृदयभित्र एउटा ठुलो आनन्द, एउटा ठुलो ठुलो इच्छा भएछ कि यीशुको जन्म भएको छ फल्ना फल्ना गोठमा। आज हामीले बुझ्नका निम्ति भएको खण्डमा उनीहरूको हृदयभित्र एउटा ठुलो चाहना हुन्छ कि हामी किन यसरी बस्ने, जाउँ हामी जहाँ यीशु ख्रीष्ट जन्मिएको छ त्यस ठाउँलाई हेर्नका निम्ति भनिकन यस ठाउँमा उनीहरू सल्लाह गरिकन उनीहरू यीशु ख्रीष्टलाई हेर्नका निम्ति, भेट्नका निम्ति त्यो डुँडमा, त्यो गोठमा गएको कुरा हामी देख्दछौँ। जब त्यो डुँडमा गएर जब यीशु ख्रीष्टलाई उनीहरूले देखे, उनीहरूको जीवन चेन्ज भएको कुरा आज हामी देख्दछौँ। उनीहरूको जीवन पुरा परिवर्तन भएको कुरा हामी देख्दछौँ। र अहिले हामी दुईवटा कुरा यो भागबाट हामी हेर्छौँ। सबैभन्दा पहिलो कुरो चाहिँ यो यीशु ख्रीष्टको जन्मले यो गोठालाहरूको जीवनमा ल्याएको आशिषहरू हामी भन्न सक्छौँ। यीशु ख्रीष्टको जन्मले यो गोठालाहरूको जीवनमा ल्याएका तीनवटा आशिषलाई आज हामी हेर्नेछौँ। पहिलो कुरो। दोस्रो कुरो हामी हेर्नेछौँ, जो पनि यो तीनवटा आशिष पायो यो गोठालोहरूले र उनीहरूले प्रभुको लागि के कस्ता कामहरू गरे भन्ने सम्बन्धमा हामी के गर्नेछौँ, हामी हेर्नेछौँ। र जो जति तपाईँ र मैले उद्धार पाएका छौँ, यो असल कुरा छ, तपाईँ र मैले यो आशिष पाएका छौँ। तर जतिले आजको दिनसम्म यीशुलाई विश्वास गर्नुभएको छैन, प्रभु यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा आफ्नो हृदयमा जन्म आज तपाईँ र मैले गराएका छैनौँ, तपाईँ र मैले ग्रहण गरेका छैनौँ, तपाईँ र मैले पनि यो यीशु ख्रीष्टको जन्मद्वारा पाइने यो तीनवटा कुराहरू तपाईँ र मलाई परमेश्वरले आज राति दिन चाहेको कुरा आज हामी देख्दछौँ। सबैभन्दा पहिलो कुरो चाहिँ यो गोठालोहरूले यीशु ख्रीष्टको जन्मद्वारा पाएको पहिलो आशिष चाहिँ के रहेछ अरे भन्दा हुँदी आउनुहोस् त 2 अध्यायको 8 पदमा हामी पाउँदो रहेछौँ। कृपया पढिदिनुहोस् 2 अध्यायको 8 पदलाई।
अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै
अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै
बारीमा बसिरहेका गोठालाहरू थिए।
बारीमा बसिराखेका गोठालाहरू थिए। यहाँसम्म आज हामी देख्छौँ यहाँ केही गोठालाको झुन्डहरू छ जसले चाहिँ यहाँ उनीहरूको पशुलाई अथवा बाख्रालाई, भेडालाई आज पहरा दिइराखेको छ, सुरक्षा दिइराखेको छ। तर बाइबलमा यहाँ लेखिएको छ रातको समयमा भनिकन यस ठाउँमा लेखेको कुरा आज हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ यो गोठालाहरू चाहिँ कहाँ अनि कस्तो अवस्थामा रहेछ भन्दा हुँदी चाहिँ रात भन्ने कुरोले चाहिँ अन्धकार अवस्थामा छ, डार्कनेस भनिकन हामी भन्न सक्छौँ। अनि यो अन्धकार अवस्थामा आज उनी जिइराखेको खण्डमा, उनीहरू बसिराखेको खण्डमा, उनीहरूले काम गरिराखेको खण्डमा बाइबलमा यहाँ लेखिएको छ एउटा ठुलो ज्योति चम्कियो भनिकन यस ठाउँमा बताउँदछ। उनीहरूले एउटा ज्योति देख्यो भनिकन आज बताउँदछ। भन्नुको अर्थ चाहिँ यो जुन चाहिँ प्रभु यीशु ख्रीष्टको जन्मले यो गोठालोहरूको जीवनमा ल्याएको पहिलो आशिष चाहिँ के रहेछ, ज्योति भनिकन आज हामी भन्न सक्छौँ। दया गरिकन सबैले भन्नुहोस्, दया गरिकन ज्योति, अलिक जोरसे भन्नुहोस्। सबैभन्दा पहिलो कुरो चाहिँ लाइट भनिकन यस ठाउँमा बताउँदछ। यो जुन चाहिँ अन्धकार छ नि, बाइबलमा लेखिएको छ, यो अन्धकारले पापलाई देखाउँदछ, यो अन्धकारले शोकलाई देखाउँदछ, यो अन्धकारले चाहिँ आज सब प्रकारको आज निराशपनलाई देखाउँदछ, यो अन्धकारले चाहिँ हताशपनलाई आज देखाउँदछ। र प्रभु यीशु ख्रीष्टको यो चाहना होइन कि कोही मान्छे पनि निराशमा बसेको, प्रभुको यो चाहना होइन कुनै पनि मान्छे अन्धकारमा, निराश अवस्थामा, सब प्रकारको व्याकुल अवस्थामा, सब प्रकारको अशान्तिमा बसेको परमेश्वरले चाहना गर्नुहुन्न।
तर परमेश्वरले यो अन्धकारबाट तपाईँ र मलाई छुटकारा गराउनका निम्ति, यो अन्धकारबाट परमेश्वरले तपाईँ र मलाई निकाल्नका निम्ति, परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो ज्योतिमा ल्याउनका निम्ति, त्यो ज्योति दिनका निम्ति प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा चाहिँ बाइबलमा लेखिएको छ, उहाँ चाहिँ जीवनको ज्योति भएर आउनुभएको भन्छ प्रभुको वचनमा। यसैले यो ज्योति जो आजको दिनसम्म जीवित छ, यो ज्योति निभेको छैन, अनि यो ज्योतिले तपाईँ र मलाई छुटकारा दिन चाहेको कुरा आज हामी देख्दछौँ। यो गोठालोहरूको अवस्था, उनीहरू कामको कारणले गर्दा उनी थकित छ। यो गोठालाहरू सब प्रकारको आज कामले गर्दा उनी बोझले दबिएको अवस्थामा उनीहरू भए तापनि बाइबलमा हामी देख्दछौँ त्यो अन्धकारको समयमा एउटा ज्योति चम्क्यो भनिकन आज बताउँदछ। यो ज्योति चाहिँ कस्तो खालको ज्योति हो? हामी प्रभुको वचन बाइबलबाट हामी देख्छौँ र यही ज्योति आज परमेश्वरले तपाईँ र मलाई पनि दिन चाहेको कुरा हामी देख्छौँ। आउनुहोस् दया गरिकन बाइबलमा लेखिएको छ यो ज्योतिद्वारा चाहिँ यो गोठालाहरूले के के कुरो पायो अरे भन्दा हुँदै बाइबलमा लेखिएको छ यो ज्योति चाहिँ यस्तो खालको ज्योति अरे, यसले चाहिँ तपाईँ र मलाई डाइरेक्सन दिन्छ भनिकन बताउँदछ, मार्ग देखाउँछ भनिकन भन्छ। आउनुहोस् त भजनको किताब 43 को, भजनको किताब 43 अध्यायको 3 पदमा लेखिएको छ। भजनको किताब 43 अध्यायको 3 पदलाई कृपया दया गरिकन पढिदिनुहोस्।
तपाईँको ज्योति र तपाईँको सत्यता पठाउनु,
तपाईँको ज्योति र तपाईँको ज्योति अनि तपाईँको सत्यता मलाई पठाइदिनुहोस्।
तिनीहरूले मलाई डोर्याउन्।
यस ठाउँमा आज हामी देख्दछौँ तिनीहरूले मलाई डोर्याउन्। भन्नुको अर्थ चाहिँ यो ज्योति चाहिँ एउटा यस्तो खालको ज्योति हो जसले तपाईँ र मलाई बाटो देखाउने काम गर्दछ, जसले तपाईँ र मलाई डोर्याउने काम आज गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। कोही हुनुहुन्छ आजको दिनसम्म जुन बाटोमा तपाईँ र म हिँड्न पर्ने त्यो बाटोमा तपाईँ र मैले आफूलाई पाएका छैनौँ, त्यो डाइरेक्सनमा तपाईँ र म हिँड्न सकिराखेका छैनौँ, एउटा एकदम मृत्युको बाटोमा आज हिँडिराखेका छौँ। अघि गीत गाइराखेका थिए कि परमेश्वरले तपाईँ र मेरो अगाडि दुईटा बाटो राखिदिएको छ, तर तपाईँ र म विनाशको बाटोमा तपाईँ र म हिँडिराखेका छौँ। तर यस ठाउँमा हामी देख्दछौँ यो ज्योतिले चाहिँ यो गोठालाहरूले एउटा डाइरेक्सन पाएको कुरा हामी देख्दछौँ, ठिक बाटो उनीहरूले पाएको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी पाउँदो रहेछौँ। पहिलो कुरा हामी देख्दछौँ। दोस्रो कुरो, यो ज्योति चाहिँ कस्तो खालको ज्योति रहेछ? परमेश्वरको वचन बाइबलमा लेखेको रहेछ यो ज्योति जसले गोठालोहरूलाई भोलिको दिनमा सुरक्षा दियो भनिकन भन्छ। आउनुहोस् त दया गरिकन हामी परमेश्वरको वचन बाइबल रोमीको किताब 13 अध्यायको 12 पदमा पाउँछौँ। रोमीको किताब 13 अध्यायको 12 पदलाई कृपया पढिदिनुहोस्। 13 अध्यायको 12 पदलाई, रोमीको किताब 13 अध्यायको 12 पद, रोमीको किताब 13 अध्यायको 12 पदलाई।
रात धेरै बितिसक्यो,
हजुर,
दिन नजिकै आइपुग्यो,
दिन नजिकै आइपुगेको छ,
त्यसकारण अन्धकारको कामहरू फालौँ
अन्धकारको कामहरू फालौँ।
र ज्योतिका
यो ज्योतिको चाहिँ एउटा हतियार भनिकन बताउँदछ। हतियारले तपाईँ र मलाई के गर्ने काम गर्दछ? सुरक्षा दिने काम गर्दछ। हेर्नुहोस्, यो गोठालाहरू अन्धकारमय अवस्थामा भड्किएर बसेको अवस्थामा उनीहरू भए तापनि यो यस्तो खालको ज्योति प्रकट भयो, यो ज्योतिले उनीहरूलाई मार्ग देखाएको कुरा आज हामी देख्दछौँ। यो ज्योतिले चाहिँ उनीलाई के गरेको छ? सुरक्षा दिने काम गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले पाउँदो रहेछौँ अरे भने तेस्रो कुरो बाइबलमा लेखेको छ, यो ज्योतिले चाहिँ उनीहरूको जिन्दगीको सब प्रकारको चोटहरूलाई पनि निको पारे भनिकन भन्छ। हेर्नुहोस् र आउनुहोस् दया गरिकन यो कुरा हामी अयुबको किताब 8 अध्यायको 16 पदमा लेखिएको छ। अयुबको किताब 8 अध्यायको 16 पदमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। कृपया पढिदिनुहोस् अयुबको किताब 8 अध्यायको 16 पद कृपया।
घाम पाएर त्यो हरियो हुन्छ
घाम पाएर अथवा ज्योति पाएर त्यो हरियो हुन्छ।
र त्यसको बगैँचामा त्यसको हाँगा पलाउँछ।
यस जग्गामा आज हामी पाउँदछौँ कि घाम पाएर अथवा ज्योति जब उसले पाउँछ हरियो हुन्छ। भन्नुको अर्थ चाहिँ उसको सब प्रकारको बिरामहरू, सब प्रकारको चोटहरू निको भएर ऊ हरियो हुन्छ भन्छ। कोही हुनुहुन्छ आजको दिनसम्म जीवनमा तपाईँले एउटा चोट बोकेर हिँडिरहनु भएको छ, वियोगको चोट बोकेर हिँडिरहनु भएको छ, सब प्रकारको अशान्तिको चोट बोकेर आज हिँडिरहनु भएको छ र प्रभुले यो चोटलाई उहाँको त्यो ज्योतिद्वारा निको पार्न चाहना गर्नुहुन्छ। यसैले तपाईँ र मैले आज एउटा निर्णय गरौँ कि एउटा मौका प्रभुले तपाईँलाई दिनुभएको छ, प्रभुको घरमा तपाईँ र म आएका छौँ अनि यो ज्योति प्रकट यस ठाउँमा पनि भएको छ र यो ज्योतिका परमेश्वरले तपाईँलाई भनिरहनु भएको छ, छोरा म तिमीलाई निको पार्न चाहन्छु, म तिमीलाई त्यो डाइरेक्सन, त्यो मार्ग म तिमीलाई देखाउन चाहन्छु, म तिमीलाई त्यो जीवन म तिमीलाई आज दिन चाहन्छु, म तिमीलाई त्यो खुसी, त्यो आनन्द आज म त्यो दिन चाहन्छु। तर यस कुरालाई प्राप्त गर्नका निम्ति यो ज्योतिको परमेश्वर कहाँ आउनुपर्छ भनिकन बताउँदछ। पहिलो कुरा हामीले हेऱ्यौँ, यो गोठालोहरू अन्धकारमा थियो, तर यस ठाउँमा प्रभुको जन्मले उनीहरूको जीवनमा ल्याएको पहिलो कुरो त्यो ज्योति पाएको कुरा आज हामी देख्दछौँ। र यही ज्योतिले तपाईँ र मलाई बोलाइरहनु भएको छ। अनि यो ज्योति चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। पहिलो कुरा आज हामीले देख्न सक्छौँ। अब दोस्रो कुरो चाहिँ यो गोठालोहरूले प्रभुको जन्मद्वारा पाइएको दोस्रो कुरो चाहिँ के रहेछ अरे भन्दाखेरि आउनुहोस् त फेरि लुकाको किताब 2 अध्यायको, लुकाको किताब 2 अध्यायको 10 पदलाई कृपया पढिदिनुहोस्। 2 अध्यायको 10 पदमा दया गरिकन।
स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार।
स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, हेर, बडो आनन्दको सुसमाचार सुनाउँछु। यस ठाउँमा आज हामी देख्छौँ यो गोठालाहरू चाहिँ डराइएको अवस्थामा छ। उनीहरूको हृदयभित्र एउटा भय छ, एक प्रकारको डर बोकेर आज यो मान्छे बसिराखेको कुरा आज हामी देख्दछौँ। र यस ठाउँमा त्यो स्वर्गदूतले भन्छ, हे गोठालोहरू हो, किन यस्तो डर बोकेर तिमी बसेको? आज एउटा मान्छेको जीवन अति छोटो छ, कुनै पनि समय त्यो मान्छेको मृत्यु हुन सक्छ। यत्रो छोटो जीवनमा आज तिमी किन त्यो डर बोकेर बस्छौ? त्यो डरमा आज बसेको म प्रभुले चाहना गर्नुहुन्न र तिमी नडराऊ। के कारण तिमी डराउँछौ? कारण तिमीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ त। यस ठाउँमा बताएको कुरा आज हामी देख्दछौँ। र प्रभुको जन्मद्वारा पाउने दोस्रो आशिष चाहिँ डरलाई हटाएर तपाईँ र मलाई परमेश्वरले त्यो आनन्द दिनुहुन्छ भनेर बताउँदछ। चेलाहरू डराएको अवस्थामा छ, भयभीत भएको अवस्थामा छ। हेर्नुहोस्, तपाईँ र मेरो जीवन पनि कतै मृत्युको डरमा तपाईँ र म बसिराखेको हुन सक्छ। तपाईँ र म चिन्ता अनि फिक्रीको डरमा तपाईँ र म बसिराखेको हुन सक्छ। तपाईँ र मेरो जीवन पनि सब प्रकारको आज भविष्यको डरमा तपाईँ र मैले आफ्नो जीवन व्यतीत गरिराखेको छु। ऋणमा डुबेको खण्डमा, त्यो ऋणबाट तपाईँ र मैले छुटकारा प्राप्त गर्न नसकेको खण्डमा तपाईँ र म त्यो डरमा तपाईँ र म बसिराखेका छौँ। अनि यो डर भन्ने कुरो बहुत डरलाग्दो तपाईँ र मेरो जिन्दगीको शत्रु हो। यसले तपाईँ र मलाई खुसी भएर जिउन दिँदैन, यसले तपाईँ र मलाई कहिले स्वतन्त्रता हुन दिँदैन, यसले तपाईँ र मलाई विजयीको गीत गाउन दिँदैन, यसले तपाईँ र मलाई सदैव एउटा एकदम रुवाएर आज यसले राख्दछ। र परमेश्वरले चाहिँ चाहना गर्दैन कि तपाईँ र म डराएर बसेको परमेश्वरले चाहना गर्दैन। कारण परमेश्वरको वचनमा बाइबलमा लेखेको छ, डराउनेहरू, विश्वास नगर्नेहरू, जो मूर्ति पूजन पूज्छन्, उनीहरूको भाग चाहिँ आगो अनि गन्धक बलिरहेको झिलभित्र हुनेछ। यो चाहिँ दोस्रो मृत्यु भन्छ। यसैले आज के तपाईँ र मैले त्यो डरलाई बोकेर हिँडिराखेका छौँ? प्रभु चाहँदैन कि तपाईँ र मेरो जीवनमा यो डरलाई आज बोकेर हिँडेको। यो आज हामी देख्दछौँ, यो गोठालाहरूको हृदयभित्र त्यो डर थियो अनि परमेश्वरले त्यो डरबाट चाहिँ उनीहरूलाई छुटकारा दिन चाहेको कुरा आज हामी देख्दछौँ। यसैले तपाईँ र मैले सोचौँ, आज परमेश्वरले तपाईँ र मलाई यो डरको आत्मा होइन, यो भयको आत्मा होइन, यो डर होइन, परमेश्वरले तपाईँ र मलाई त्यो आनन्द दिन चाहेको कुरा हामी देख्छौँ। हेर्नुहोस्, यो गोठालाहरू यो प्रकारको डराएको छ र भन्छ, किन डराउँछौ तिमी? डराउनु पर्दैन, तिमीहरूलाई म सुसमाचार सुनाउँछु, म तिमीलाई यस्तो खालको आनन्द दिन्छु। यस्तो खालको आनन्दको कुरा गरेको छ, बाइबलमा लेखिएको छ, एउटा ग्रेट जोय भनिकन आज बताउँदछ। महान अनि ठुलो आनन्द यिनीहरूले पाएको कुरा आज हामी देख्दछौँ। यस्तो खालको आनन्दको कुरा गरिराखेको छ बाइबलमा। आज बनिरहने आनन्द, यो आनन्दले चाहिँ तपाईँ र मेरो जीवनमा कहिले पनि नसकिने, सदैव रहिरहने आनन्द। हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा अलिअलि पैसा कमायौँ अरे भने कता कता आनन्द भयो जस्तो लाग्छ। जब पैसा घट्दै जान्छ, तपाईँ र मेरो आनन्द पनि कहाँ कहाँ पुगेर जान्छ। तर प्रभुले दिने जुन चाहिँ आनन्द छ नि, बाइबलमा लेखेको छ, एउटा महान आनन्द हो। त्यस मात्र होइन, यो आनन्द चाहिँ सदैव बनिरहने आनन्द भन्छ। कहिले पनि यो आनन्द चाहिँ तपाईँ र मेरो जीवनबाट खोसिएर जाँदैन। चाहे दुःखमा होस्, चाहे रोगमा होस्, चाहे परिस्थितिमा होस्, चाहे गरिबीमा होस्, चाहे तपाईँ र म कङ्गाल किन हुनु नपरोस्, यो आनन्द चाहिँ सधैँ रहिरहने आनन्द भन्छ। आउनुहोस् त दया गरिकन यूहन्नाको किताब 15 अध्यायको 11 पदमा लेखिएको छ। यूहन्नाको किताब 15 अध्यायको 11 पदमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। दया गरिकन पढिदिनुहोस् यूहन्ना 15 अध्यायको 11 पदलाई। यूहन्नाको किताब 15 अध्यायको 11 पद।
मेरो आनन्द तिमीहरूमा रहोस्,
मेरो आनन्द तिमीहरूमा रहोस्,
तिमीहरूको आनन्द पूर्ण होस् भनेर
तिमीहरूको आनन्द पूर्ण होस् भनेर नै
मैले यी कुराहरू तिमीहरूलाई भनेको हुँ।
मैले यी कुराहरू चाहिँ तिमीलाई अघिबाटै मैले बताएको हो कि मेरो आनन्द चाहिँ तिमीमा रहिरहोस् भनिकन आज बताउँदछ। हेर्नुहोस्, आज तपाईँ र म यदि आनन्द रहित छौँ अरे भने परमेश्वरले एउटा आनन्द तपाईँ र मलाई दिन चाहनुभएको छ। तर यो आनन्दलाई प्राप्त गर्नका निम्ति यति नै हो, प्रभु येशू ख्रीष्ट कहाँ तपाईँ र म आउनुपर्छ। तर यी दिनहरूमा मान्छेले आनन्दहरू चाहिँ गलत गलत जग्गामा आज खोज्यो भनिकन आज बताउँदछ। जुन ठाउँमा तपाईँ र मैले जीवनमा कहिले पनि आनन्द पाउँदैनौँ। अस्ति मैले एउटा युथ मिटिङमा बताइराखेको थिएँ, जवानहरूले विशेष गरिकन कुन ठाउँमा चाहिँ आज आनन्द खोज्छन् अरे भन्दा हुँदी चाहिँ परमेश्वरको वचन बाइबलमा एकजना जवान मान्छे छ, उसले आफ्नो जिन्दगीको आनन्द चाहिँ गलत जग्गामा खोज्यो भनिकन बताउँदछ, तर उनीहरूले जीवनमा कहिले पनि पाएन भनिकन परमेश्वरको वचन बाइबल उपदेशकको किताबमा लेखिएको कुरा हामी पाउँछौँ। आउनुहोस् दया गरिकन वचन उपदेशकको किताब 1 अध्यायमा आज हामी देख्दछौँ। उपदेशकको किताब 1 अध्याय, त्यस ठाउँमा एकजना मान्छे छ जसले आफ्नो जिन्दगीको आनन्द चाहिँ उसले एकदम गलत गलत जग्गाहरूमा, गलत गलत प्लेसहरूमा चाहिँ उनले के गरेको कुरा हामी देख्दछौँ, खोजेको कुरा आज हामी देख्दछौँ। सबैभन्दा पहिलो उसले आफ्नो आनन्द चाहिँ कुन ठाउँमा खोजेको रहेछ अरे भन्दाखेरि 2 अध्यायको 1 पद, उपदेशकको किताब 2 अध्यायको 1 पदमा लेखिएको छ। दयागरी पढिदिनुहोस्।
मैले आफ्नो मन मनमा भने, म मारिछ, म तँलाई हर्ष उल्लासद्वारा
मैले आफ्नो मनमा भने, हजुर, हर्ष उल्लासद्वारा नेपालीमा लेखेको छ, इङ्ग्लिसमा लेखेको छ, म चाहिँ तिमीलाई I will taste you with pleasure भनिकन बताउँदछ। भन्नुको अर्थ चाहिँ मान्छेले आफ्नो जिन्दगीको आनन्द कहाँ खोजिराखेका छन् अरे भन्दाखेरि चाहिँ मोज मजामा आज खोजिराखेको कुरा हामी देख्दछौँ। धेरैजना जवान भाइहरू बेङ्गलोरमा आएको छ, तर सङ्गतिमा आज हामीले नपाएका कुरा हामीले थाहा पाउन सक्यौँ। उनीहरू यस ठाउँमा आएर यस्तो प्रकारको मोजमा आज उनी पसिगए। उनले आफ्नो जिन्दगीको आनन्द त्यहाँ खोजिराखेको छ। तर बाइबलले भन्दछ कि यो मोज मजाले तपाईँहरू मेरो जिन्दगीमा कहिले पनि तपाईँलाई मलाई आनन्द दिँदैन। बाइबलमा हामी लेखिएको कुरा हामी पाउँछौँ, जत्तिकै त्यो तपाईँ र मेरो जीवनमा मोज अनि मजा तपाईँ र मैले गरे तापनि आज केही समयपछि यो मोज मजा नै तपाईँ र मेरो जिन्दगीको सबभन्दा ठुलो के हुन सक्छ, बर्बादी तपाईँ र मेरो हुन सक्छ। यसैले तपाईँ र मैले एउटा निर्णय गरौँ कि तपाईँ र मैले यो आनन्द कि मोज मजामा खोजिराखेका छैनौँ। बाइबलमा अझै यो मान्छेले आफ्नो आनन्द चाहिँ कहाँ खोजेको अरे भन्दाखेरि नि उपदेशकको किताब 2 अध्यायको 2 पदमा लेखिएको छ। दयागरी पढिदिनुहोस् त, उपदेशकको किताब यही 2 अध्यायको 2 पदमा पढिदिनुहोस्।
मैले हाँसोको विषयमा भने,
मैले हाँसुको विषयमा भने, 3 पदलाई पढिदिनुहोस् दया गरिकन।
यो पागलपन हो। आदमका सन्तानहरूका निम्ति कुन चाहिँ कुरा असल हो जो तिमीहरूले यस आकाशमुनि आफ्नो जीवनका सबै दिनहरूमा गरून्, सो कुरा नदेखुन्जेल मैले आफ्नो हृदय बुद्धिले डराउँदै दाखमद्यले आफूलाई कसरी।
हजुर, कुन चाहिँ कुरा असल हो? एका आकाश मुनि गरुन्, हजुर हजुर, दाखमतले आफूलाई प्रसन्न पार्न चाहे। दोस्रो मान्छेले आफ्नो जिन्दगीको आनन्द कहाँ खोज्दो रहेछ? रम अनि रक्सीमा भनिकन आज बताउँदछ। हेर्नुहोस्, पहिलो प्लेजरनेसमा खोजेको छ एकजना सोलोमन भन्ने मान्छेले जिन्दगीको आनन्द हामी देख्छौँ। दोस्रो कुरो चाहिँ उसले आफ्नो जिन्दगीको आनन्द चाहिँ कहाँ खोजेको रहेछ? रम अनि रक्सीमा भनिकन आज बताउँछ। ड्रग्समा हामी भन्न सक्छौँ, आज नराम्रो नराम्रो मदपनमा। तर बाइबलमा लेखेको छ यो रक्सी खाने मान्छेहरू कहिले धनी हुँदैन भनिकन आज बताउँदछ। यसरी तपाईँ र मैले जिन्दगीको आनन्द यस्तो कुरोमा नखोजौँ। अनि तेस्रो कुरो बाइबलमा हामी लेखिएको कुरा हामी पाउँदछौँ, उसले आफ्नो जिन्दगीको आनन्द चाहिँ कहाँ खोज्यो अरे भन्दा हुँदी, अब पद हामी नपढौँ, बाइबलमा लेखेको छ पैसा रुपियाँमा उसले आफ्नो आनन्द खोज्यो भन्छ। धेरै पैसा कमायो अरे यो मान्छेले, तर जिन्दगीमा यो मान्छेले यो पैसाले पनि उनलाई आनन्द नदिएको कुरा हामी देख्दछौँ। अझै तपाईँ र मैले उपदेशकको किताबमा तपाईँ र मैले यस ठाउँमा तपाईँ र मैले पढ्यौँ अरे भने बाइबलमा लेखिएको छ यो मान्छेले चाहिँ जिन्दगीको आनन्द चाहिँ कहाँ खोज्यो अरे भन्दाखेरि चाहिँ स्विमिङ पुलहरू भनिकन आज बताउँदछ। एकदमै आज त्यो 5 स्टार होटलहरूतिर एकदमै त्यो आज त्यो एकदमै स्विमिङ गर्ने त्यो पुलहरू हुन्छ, उनीहरूले आज बहुत प्रकारको स्विमिङ पुलहरू बनायो भनिकन बताउँदछ। सायद भक्कु पौडी पनि खेल्यो यो मान्छेले, जिन्दगीको आनन्द त्यहाँ पो पाउँछ भनिकन त्यहाँ पनि यिनीहरूले नपाएको कुरा हामी देख्दछौँ। यसै कारण कहीँ पनि तपाईँ र मैले जिन्दगीको आनन्द न पोजिसनमा पाउँछौँ, न तपाईँ र मैले त्यो प्रकारको पुलमा पाउँछौँ, न त्यो प्रकारको पार्कमा तपाईँ र मैले पाउँछौँ, न त स्त्रीहरूदेखि आज प्रेम गर्दा हुँदै तपाईँ र मैले त्यो आनन्दले तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। तर बाइबलमा हामी लेखिएको छ यो आनन्द चाहिँ तपाईँ र मैले जिन्दगीमा कहीँ पाउँछौँ अरे भने त्यो आनन्द चाहिँ प्रभु यीशु ख्रिस्टमा मात्रै तपाईँ र मैले के गर्ने रहेछौँ, प्राप्त गर्ने रहेछौँ। र यो मान्छेले आफ्नो जिन्दगीको आनन्द यीशु ख्रिस्टमा पाएको कुरा हामी देख्दछौँ। यसैले कोही हुनुहुन्छ आजको दिनसम्म यो आनन्द रहित तपाईँहरू हुनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई के दिन चाहेको छ, यो आनन्द दिन चाहेको कुरा हामी देख्दछौँ। यो आनन्दको कारण हुनसक्छ ऋणमा डुबेको खण्डमा त्यो आनन्द हराइएको अवस्थामा छ, बिरामीको कारणले त्यो आनन्द पनि हराइएको अवस्थामा छ। परमेश्वरले यो सब प्रकारका कुराहरूबाट हटाइकन प्रभुले एउटा आनन्द तपाईँलाई मलाई दिन चाहेको छ। यो गोठालाहरू रातको समयमा अन्धकारमा थियो, प्रभुले उनलाई ज्योति दिएको कुरा हामी देख्दछौँ। यो गोठालाहरू डराएको अवस्थामा थियो, त्यो आनन्द उसले दिएको कुरा आज हामी देख्दछौँ। र तेस्रो आशिष प्रभु यीशु ख्रिस्टको जन्मले यो गोठालाहरूको जीवनमा ल्यायो अनि तपाईँ र मेरो जीवनमा ल्याउन सक्छ। त्यो के रहेछ अरे भन्दा हुँदी यही 2 अध्यायको 11 पदमा लेखेको छ कि एउटा उद्धारकर्ताको जन्म भएको छ भनिकन यस ठाउँमा लेखिएको कुरा हामीले के बुझ्न सक्छौँ भन्दा हुँदी तेस्रो आशिष चाहिँ उद्धार भनिकन आज बताउँदछ। यो उद्धार भन्ने कुरा हरेक मान्छेको निम्ति आवश्यकता छ। बाइबलमा लेखेको छ, हरेक मान्छेले उद्धार पाउन् भन्ने प्रभु यीशु ख्रीष्टको इच्छा हो भनिकन आज बताउँदछ। किन मान्छेले उद्धार पाउनुपर्छ? बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ, मान्छे जन्मैको पापी हो, मान्छे जन्मैको पापी हो भनिकन बाइबलमा लेखिएको छ। अनि पापमा उनी जन्मिएको खण्डमा मान्छेले पापका सब प्रकारका गुणहरूलाई बोकेर हिँडिरहेका हुन्छन् र हृदयभित्रबाट नै गलत गलत विचारहरू, विभिन्न प्रकारको पापहरू बोकेर आज हिँड्ने मान्छे भएको खण्डमा अनि यो पापले चाहिँ तपाईँ र मलाई दोस्रो मृत्युतर्फ लिएर जान्छ, यसले तपाईँ र मेरो आत्मालाई नरकतर्फ लिएर जान्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको खण्डमा परमेश्वरले यो पापबाट तपाईँ र मलाई छुटकारा दिनका निम्ति पुत्र प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा जन्म लिकन उहाँ कलवरी क्रुसमा उहाँ चढ्नुभयो र उहाँले रगत बहाउनु भएको छ। अनि बाइबलमा लेखिएको छ, उहाँलाई विश्वास गर्दा हुँदी तपाईँ र मैले उद्धार प्राप्त गर्न सक्छौँ। उहाँको रगतलाई दाबी गरिकन आज पाप क्षमाको लागि प्रार्थना गर्दा हुँदी तपाईँ र मेरो सब प्रकारको पाप चाहिँ शुद्ध हुन्छ भनिकन प्रभुको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। र सुसमाचारको सम्बन्धमा हामी यति नै बुझिराखौँ, यीशु ख्रीष्टमा तपाईँले पापको उद्धार पाउनुहुन्छ। जिन्दगीको बाटोमा तपाईँ र मैले मृत्युपछि स्वर्ग जाने निश्चयता पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँ र मेरो जीवन नि बाइबलमा लेखिएको छ, एउटा फुल जस्तो हो, भाप जस्तो हो भनिकन आज बताउँदछ। तपाईँ र मैले जिन्दगीमा पैसा कमाउन निम्ति, विभिन्न कुराका निम्ति यस ठाउँमा आयौँ, तर यो लामो जीवन तपाईँ र मैले पाएनौँ भने बर्बाद हुन्छ। म एकजना दिदी जान्दछु, एकजना दिदी एउटा बस्तीबाट बिहा भएर अलिकति राम्रो ठाउँमा उनी गयो। अनि गइसकेपछि त्यो दिदी यति साह्रो परिश्रम गर्ने, त्यो दिदीले यति साह्रो परिश्रम गर्ने, हेर्दै हेर्दै छोराको पनि जन्म भयो, तर यति साह्रो परिश्रम गर्ने, यति साह्रो परिश्रम गर्ने। अनि एकजना अङ्कलले उसलाई भन्छ, छोरी तिमी यो मेरो गाउँमा साँच्चै एउटा बुहारी बनेर आयौ, तिम्रो परिश्रम देखेर म छक्क पर्छु, तिमी के को लागि यत्रो तिमीले परिश्रम गर्दैछौ? त्यो दिदीले भन्छ, हेर्नुहोस्, म एउटा गरिब परिवारमा जन्म लिएँ, मैले सानो जमिन मैले पाएको छु, यहाँ सुन्दर घर मैले बनाउनु पर्छ, यसैको लागि पनि म परिश्रम गरिराखेको छु, यसैको लागि पनि म कष्ट गरिराखेको छु। त्यति बेला म ठुलो सास फेर्छु जब मैले यस घरमा सुन्दर ठाउँ, यो ठाउँमा सुन्दर घर म बनाइसक्छु, अनि मात्रै म एउटा खुसी हुन्छु, अनि म राम्रो प्रकारले के गर्छु, म एउटा ढुक्काको सास फेर्छु। यसैको लागि पैसा, घर बनाउनको निम्ति, पैसा कमाउनको निम्ति म अलैँची रोप्छु, म सब प्रकारको आज सब्जीहरू रोपेर मैले मेहनत गरिराखेको छु भनेर उसले भन्छ के। साँच्चै हेर्दा हेर्दै हेर्दा हेर्दै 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 त्यो दिदीले सुन्दर घर पनि बनाइसक्छ। अनि बनाइसके पश्चात ऊ खुसी पनि छ, तर त्यस घरमा लामो समय बस्नुभन्दा अगाडि उनी बिहान 4 बजी निस्कँदो रहेछ। निस्किसकेपछि घरको बरन्डामा हो कि कहाँ अलिकति मात्रै ठेस लागेको छ, त्यो दिदीको मृत्यु हुँदछ क्या। त्यो दिदी मर्छ। मरिसकेपछि जब पनि त्यो दिदीको फ्युनरल हुँदै थियो अथवा उसलाई आज अन्तिम संस्कार गर्दै थियो, बिचरा उसको छोराले हात यसरी लाउँछ अनि हेरिबस्छ, बाबा बाबा आमालाई कति दिनमा खाल्टोभित्र राख्ने, छिटो निकाल्नुपर्छ र भनेर त्यो नानीले भन्दै थियो भन्छ। हेर्नुहोस्, जिन्दगीमा उसले कस्तो सपना सजाएको थियो, म यो गर्छु त्यो गर्छु, पैसा कमाउँछु। हो, उसले कमायो कति पैसा, घर पनि बनायो, तर त्यो घरमा ऊ कति समय पनि रहन सकेन। तर सबैभन्दा दुःखको कुरा, उसले मुक्ति पाउन सकेन। यसैले गर्दा हुँदी तपाईँ र मेरो जिन्दगीको यो बाटोमा, तपाईँ र मेरो जीवन अति छोटो छ। हेर्नुहोस्, तपाईँ र म कोही आजको दिनसम्म मुक्ति रहित छौँ अरे भने प्रभु यीशु ख्रीष्टको जन्मले तपाईँ र मेरो निम्ति यो आशिष ल्याएको छ, यो मुक्ति ल्याएको छ, यो आनन्द ल्याएको छ, यो रमाहट ल्याएको कुरा हामी देख्दछौँ। र गोस्पलको सेवा धेरै यहाँ गोस्पलको स्तुति गाएको खण्डमा मैले अरू मेसेज तयारी गरेको थिएँ, तर प्रभुले मलाई यहाँतर्फ गाइड गर्नुभएको खण्डमा हामीले यो गोस्पलको यो मेसेजलाई हामीले के गर्यौँ, हामीले यहाँ हेरी पठाएका छौँ। अब हामी दोस्रो कुरो थोरै समय हामी हेर्नेछौँ। जब पनि यो गोठालोहरूले यो तिनवटा आशिष पायो प्रभुको जन्मद्वारा, त उनीहरूले चाहिँ के काम गरे अथवा कस्तो प्रकारको काम आज उनले गरेको छ? अनि यो काम चाहिँ विशेष गरिकन तपाईँ र म मुक्ति पाएका जति पनि प्रभुका जनहरूले गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। सबैभन्दा पहिलो काम हामी परमेश्वरको वचन बाइबलमा यहाँ लेखिएको कुरा हामी पाउँछौँ। मलाई चाहिँ साह्रै नै मिठो लाग्यो। यो 2 अध्यायको 16 पदमा यस ठाउँमा आज लेखिएको कुरा हामी देख्दछौँ। स्वर्गदूतले भनेको छ, धेरै यीशुको जन्म भएको छ त्यस ठाउँमा गोठमा एउटा एकदमै दूरमा आज यीशु ख्रीष्ट यस ठाउँमा मैले देखेको छु भनेको जब उसले समाचार सुन्यो, सुन्ने बित्तिकै उसले के गर्यो? सबैभन्दा पहिलो उनले गरेका काम चाहिँ 2 अध्यायको 16 पदमा लेखिएको छ। दयागरी पढिदिनुहोस्।
अनि तिनीहरू हतार हतार आए।
अनि तिनीहरू हतार हतार आए।
र मरियम, युसुफ र डुरमा सुतिरहेको बालकलाई भेटाए।
यस ठाउँमा आज हामी देख्दछौँ कि जब पनि उसले यो समाचार पायो, यो समाचार पाउने बित्तिकै एकदमै आज नेपालीमा लेखेको छ, उनीहरू हतार हतार भन्ने शब्द लेखेको रहेछ। अनि हिन्दीमा लेखेको छ, और उन्हें तुरंत जाकर मरियम और यूसुफ जो चरनी में बैठा हुआ बालक को देखा भनिकन बताउँदछ। भन्नुको अर्थ, जब पनि उसले यो खबर पायो कि यीशु ख्रीष्टको जन्म भएको छ, उनीहरू चाहिँ ढिलो गरेन भनिकन बताउँदछ। तुरुन्तै प्रभु यीशु ख्रीष्टलाई भेट्न गएको कुरा आज हामी देख्दछौँ। प्रभु यीशु ख्रीष्टलाई हेर्न गएको कुरा आज हामी देख्दछौँ। हो, उनीहरूको वरिपरि उनीहरूको एकदमै पशुहरू थियो, उनीहरूको भेडाहरू थियो, उनीहरूको सब प्रकारको बाख्राहरू थियो। अनि यो भेडा बाख्राले चाहिँ उनीहरूको धन अनि उनीहरूको सम्पत्तिलाई आज देखाउँदछ। यस ठाउँमा आज हामी देख्छौँ, उनको सम्पत्तिको चिन्ता गरेको छैन यो गोठालोहरूले, उनीहरूको पैसा रुपियाँको चिन्ता गरेको कुरा हामी देख्दैनौँ। उनले भन्दैन, अरे यत्रो भेडा बाख्रा छ, कहाँ कसले हेरिदिन्छ, बाप्रे बाप्रे, कहाँ यीशुलाई हेर्नु जानु, यो त भएन, कोही मान्छे आउँछ र उसलाई जिम्मा लगायो रहेछ, म यीशुलाई हेर्नु जान्छु भनेर उसले भनेको छैन। यस ठाउँमा जस्तो खबर आयो, छोडिदियो यो पैसाको कुराहरू, छोडिदियो यो धन सम्पत्तिको कुराहरू, छोडिदियो यो गाई, छोडिदियो यो बाख्राहरू, सब प्रकारको कुरालाई छोडिदिएर उनी तुरुन्तै एकदम ढिलो नगरिकन ऊ गइहाल्यो भनिकन आज बताउँदछ। आज परमेश्वरले तपाईँ र म पनि जो हामीले उद्धार अनि मुक्ति पाएका छौँ, त्यो ज्योति पाएका छौँ, परमेश्वरले तपाईँ र मलाई पनि यो बोलावट परमेश्वरले दिनुहुन्छ। जब तपाईँ र मैले परमेश्वरको आवाज सुन्छौँ, तपाईँ र मैले कि प्रभु यीशु ख्रीष्टको आवाज सुन्ने बित्तिकै तपाईँ र म तुरुन्त हतार गरिकन प्रभुको यो आवाजलाई तपाईँ र मैले स्वीकार गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको यो आवाजलाई तपाईँ र मैले एक्सेप्ट गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। कारण हाम्रो परमेश्वरले तपाईँ र म प्रति यस्तो प्रकारको आज्ञाकारिता परमेश्वरले खोजिरहनु भएको छ। यो आज्ञाकारिता चाहिँ के हुनुपर्छ? तुरुन्त हुनुपर्छ भनिकन आज बताउँदछ। के तपाईँ र म परमेश्वरको आवाजप्रति, परमेश्वरको त्यो भोइसप्रति के तपाईँ र म तुरुन्त हतार गरिकन के तपाईँ र म प्रभुलाई भेट्नका निम्ति, यो स्वीकार गर्नका निम्ति आजको दिनसम्म गरेका छौँ? परमेश्वरको वचन बाइबलमा पढ्दै थिएँ, धेरैजना प्रभुको जनहरूलाई प्रभुले बोलाउनु भयो। मत्तीलाई प्रभुले बोलाउनु भयो। ऊ ट्याक्स कलेक्टर थियो, ठुलो अफसर थियो उनी बुझ्नका निम्ति। तर जस्तो प्रभुले बोलायो, तुरन्तै ऊ प्रभुको सेवामा आयो भनिकन बताउँदछ। हामी देख्छौँ अन्द्रियस अनि पत्रुस, ऊ माछा मार्ने मान्छे थियो। राम्रो प्रकारले ऊ माछा मार्ने मान्छेले माछा मारिराखेको छ। तर जस्तो आज प्रभुले उसलाई बोलायो, उसले सब प्रकारको माछा मार्ने त्यो जालहरूलाई छोडिकन, त्यो डुङ्गालाई छोडिकन ऊ तुरन्तै प्रभु कहाँ आयो भनिकन आज बताएको कुरा आज हामी देख्दछौँ। तुरन्त भन्ने शब्दहरू बाइबलमा धेरै ठाउँ प्रयोग गरेको कुरा आज हामी देख्दछौँ। तर आज तपाईँ र म किन आजको दिनसम्म हतार गरिकन प्रभुको घरमा तपाईँ र म आउन चाहँदैनौँ, सङ्गति तपाईँ र म गर्न चाहँदैनौँ? बाइबलमा अझ एकजना एउटा उदाहरण हामी देख्छौँ, यो पद हामी पढ्छौँ, पत्रुसको सासू भनिकन आज बताउँदछ। ऊ ज्वरोले एकदमै रन्थनिएको अवस्थामा थियो भनिकन आज बताउँदछ। जब प्रभु जान्छ अनि जाने बित्तिकै आज उसलाई डाँट्छ, ए ज्वरो तिमी हटिजाऊ यो पत्रुसको सासूको जीवनबाट भन्ने बित्तिकै बाइबलमा लेखेको छ, जस्तो ज्वरो ठिक भयो, एकदम हतार गरिकन तुरुन्तै उसले परमेश्वरको सेवा सुरु गर्यो भनिकन भन्छ। आउनुहोस् त, यो पद चाहिँ हामीले पढ्नै पर्छ। लुकाको किताब 2 अध्याय, लुकाको किताब 4 अध्यायको 29 पदलाई पढ्नुहोस्। लुकाको किताब 4 अध्यायको 39लाई, माफ गर्नुहोस्, 39 पदलाई पढिदिनुहोस् दया गरिकन। 4 अध्यायको 40।
अनि उहाँले तिनकै नजिकमा उभिए,
तिनकै नजिकमा उभिएर ज्वरोलाई हकार्नुभयो, त्यसले तिनलाई छोड्यो।
ज्वरोलाई हकार्नुभयो। त्यसले तिनलाई छोड्यो। अनि तुरन्तै तिनी उठिन्
तुरन्त तिनी उठिन्,
र उहाँहरूको सेवा।
प्रभुको सेवा यसले गर्न थाल्यो। यस ठाउँमा तपाईँले कहिले नबिर्सिनुहोस्, ज्वरोले भर्खर ठिक भएको, तपाईँ र म ढाडको दुखेर भर्खर ठिक भएको छ र अहिले सेवा जानु हिँड भनेर भन्यो भने अबै ठिक भएको छैन राम्ररी, अहिले हुँदैन, भोलि पर्सि अर्को हप्ता जान्छु तपाईँ र म पक्कै पनि भन्छौँ। अलिकति राम्रो प्रकारले ढाड र अलिक दुखिरहेको छ, त खासै दुखेको छैन, सेवामा आउँदा ठिकै हुने हो, तर पनि भन्ने बित्तिकै हुँदैन हुँदैन, भर्खर रिकभर हुँदैछ यो ढाड भनेर तपाईँ र म बाना गर्छौँ। तर यहाँ पत्रुसको सासूले के गर्यो, जस्तो ठिक भयो है कहाँ हुन्छ, सेवा सुरु गरिहाल्नुपर्छ, तुरुन्तै सेवा सुरु गरे भनिकन बताउँदछ। हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा तपाईँ र म कति लापरवाही बनेका छौँ। हाम्रो मण्डली आफ्नो मण्डलीको सम्बन्धमा त्यहाँ छोडिदिउँ, यस मण्डलीको सम्बन्धमा पनि तपाईँ र म तुरुन्त प्रभुको सेवा सुरु गर्नुपर्नेमा, लगातार प्रभुको सेवा तपाईँ र मैले गर्न पर्नेमा गरिराखेका छैनौँ भने अब वर्षको अन्तमा तपाईँ र म आइपुगेका छौँ। यो वर्षको एन्डमा तपाईँ र म आइपुगेका छौँ। परमेश्वरले तपाईँ र मैले आफूले आफूलाई सपारेको परमेश्वरले चाहना गर्नुहुन्छ, आफूले आफूलाई चेन्ज गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। र आज तपाईँ र मैले प्रभुलाई भनौँ, प्रभु तपाईँको ती गोठालो जसले आफ्नो जीवनमा ज्योति पाए अनि सब प्रकारको कुराहरू पाउने बित्तिकै जब तपाईँलाई हेर्ने सम्बन्धमा आवाज आयो, जसरी उनी तुरुन्त तपाईँ कहाँ गए, तपाईँलाई भेट गर्न गए, तपाईँसँग रहन गए, तपाईँलाई उपासना गर्न गए, तपाईँको सेवकाई गर्न गए, अब म पनि यस वर्षदेखि एउटा निर्णय गर्नेछु, तपाईँको सेवकाईको सम्बन्धमा म बहानाबाजी गर्ने छुइनँ। तपाईँको सेवकाईको सम्बन्धमा, प्रार्थनाको सेवकाईको सम्बन्धमा, उपवास प्रार्थनाको सेवकाईको सम्बन्धमा, कर्टिस मिटिङको सेवकाईको सम्बन्धमा जस्तो प्रभुको दासले आज हामीलाई अनाउन्समेन्ट गर्छ, म तुरुन्त हाजिर हुनेछु। एउटा निर्णय तपाईँ र मैले गर्नुपर्छ। हेर्नुहोस्, जिन्दगीमा धेरै आशिष राखेको छ। बाइबलमा अघि मैले प्रभुको दास अब्राहमको लाइफलाई हेरिराखेका थिएँ। उसले पनि 25 वर्षपछि एउटा छोराको जन्म हुन्छ। हेर्नुहोस् कस्तो होला जो अनुभव हाम्रा दिदी दाजुले गर्नुभएको छ। लामो समयपछि 25 वर्षपछि पाएको एकजना छोरालाई गएर बलिदान गरिदे भनेर भन्छ। तर जब पनि यो आवाज आयो, बाइबलमा लेखिएको छ, उसले तत्काल त्यो आवाजलाई स्वीकार गर्यो भनिकन बताउँदा, उसले एक्सेप्ट गर्यो भनिकन बताउँदछ। यसको प्रतिफलमा उसको जेनेरेसन नै, उसको पुस्ता नै एउटा आशिषित भएको कुरा आज हामी देख्दछौँ। हेर्नुहोस्, तपाईँ र मेरो पुरा जेनेरेसन, तपाईँ र मेरो पुरा पुस्ता नै तपाईँ र मेरो आशिषित हुनुको लागि चाहिँ तपाईँ र मैले कुनै पनि कुरो ढिलो नगरिकन, कुनै पनि कुरो चिन्ता नगरिकन, म फेरि भन्छु, यो गोठालोहरूको लागि यो गाई बाख्राहरू जो पनि थियो, यो पशु उनीहरूको धन सम्पत्ति थियो, सब प्रकारको कुरोलाई पन्साएर हुन्छ, के गरेर हुन्छ, उनले तुरुन्त प्रभुसँग भेट गर्न गएको कुरा हामी देख्छौँ। यो भयो पहिलो कुरा। अब सक्न आँटे है मेसेज पनि। अब दोस्रो कुरो यिनीहरूले के गरे? सबभन्दा पहिलो तुरुन्त गएर प्रभुको सेवा, प्रभुलाई भेट गर्न, प्रभुलाई हेर्न गएको कुरा आज हामी देख्छौँ। यसले सेवा सङ्गतिलाई आज देखाउँदछ। र दोस्रो उनले के गरेको रहेछ अरे भन्दा हुँदी यो साह्रै मिठो लाग्यो, दया गरी पढ्नुहोस् त। 2 अध्यायको 17 पदमा लेखिएको कुरा हामी देख्दछौँ। दया गरी पढ्नुहोस्।
अनि यो देखेपछि त्यस बालकको विषयमा तिनीहरूलाई बताएको कुरा तिनीहरूले चारैतिर सुने।
प्रभुलाई देखेपछि त्यस बालकको विषयमा दोस्रो कुरो चाहिँ प्रभुको सम्बन्धमा प्रचार गर्न थाले भनिकन बताउँदछ। हेर्नुहोस्, पहिलो कुरो तुरुन्त गएर प्रभुलाई हेऱ्यो र हेरेर प्रभुको सब प्रकारको कुराहरू देखिसकेपछि, प्रभुको त्यो मुहार देखिसकेपछि, प्रभुको अनुहारमा त्यो प्रेम देखिसकेपछि, त्यो माया उसले देखिसकेपछि उसले आफ्नो मनलाई थाम्न सकेन, ऊ चुप लागेर बस्न सकेन। प्रभुको सम्बन्धमा प्रभुको प्रचार गर्नका निम्ति, परमेश्वरको वचन बताउनका निम्ति आज उनी ढिलाइ नगरिकन आज उसले आफ्नो सेवालाई सुरु गरेको कुरा आज हामी देख्दछौँ। मैले भन्न चाहेको कुरो चाहिँ आज उनले गरेको दोस्रो कुरो चाहिँ आफ्नो सेवा आज उसले सुरु गरिहालेको कुरा हामी देख्दछौँ। प्रचारको सेवा हामी भन्न सक्छौँ, आज हामी कलेज मिटिङको सेवा हामी भन्न सक्छौँ, प्रार्थनाको सेवा आज हामी भन्न सक्छौँ। सब प्रकारको सेवा चाहिँ उसले ढिलो नगरिकन यस ठाउँमा उसले आफ्नो सेवालाई चाहिँ सुरु गरेको कुरा आज हामी देख्दछौँ। हेर्नुहोस्, जीवनमा तपाईँ र मैले जे नै जसै गरे तापनि यदि तपाईँ र मैले जीवनमा सेवा चाहिँ तपाईँ र मैले गरेनौँ अरे भने जिन्दगीमा रुनु पर्दो रहेछ। सेवा तपाईँ र मैले साँच्चै हो, तपाईँहरू यहाँ यस ठाउँमा आएर काम गरिरहनु भएको छ, असल कुरो छ, तर तपाईँ र मैले जसरी भए पनि परमेश्वरको सेवा गऱ्यौँ अरे भने भोलिको दिनमा गएर हाम्रो सन्तान आशिषित हुन्छ। म एउटा साँचो घटना म बताउँछु। एकजना ठुलो प्रभुको दास मलाई पहिला पञ्चनाथ बडाले भनेको हो। पञ्चनाथ बडा अनि एकजना प्रभुको दास सँगै प्रभुले उनलाई सेवाकाईको निम्ति बोलाउनु भएको हो। भिक्टर बडालाई, माफ गर्नुहोस्, भिक्टर बडा अनि ती बडालाई सँगै प्रभुको सेवाकाईको निम्ति बोलावट दिनुभयो। तर हाम्रो भिक्टर बडाले चाहिँ त्यो बोलावटलाई स्वीकार गर्छ, प्रभुको सेवा सुरु गर्न थाल्छ। तर अर्को अङ्कलले सेवा सुरु गर्दैन। उसले भन्छ, हेट, यस्तो बेलामा कसले सेवा गर्छ, कम्ती दुःख छ, हामी त सेवा गरिँदैन, म त ठुलो अफसर हुन्छु भनेर साँच्चै उनी पछिबाट गएर आइएएस अफसर बनेको हो। आइएएस अफसर बन्छ। हाम्रो भिक्टर बडाले भक्कु टमाटर खाँदै प्रभुको सेवा, टमाटर खाँदै टमाटरले हिर्काउँथ्यो, उहाँलाई भन्न चाहेको चाहिँ टमाटरको कुहेको टमाटरले हिर्काउँथ्यो भन्थ्यो कालिम्पोङमा। त्यस्तो प्रकारले सेवाकाई गर्दा गर्दै गरिराखेको थियो। तर उसको आफ्नै साथी चाहिँ आइएएस अफसर बनेर त्यो टुट्टो र टुट्टो गर्ने गाडीमा कुदेको कुदेछ। तर जिन्दगीमा एउटा समय आउँदो रहेछ, उसको एउटा जन्मेको छोरा ठुलो भएपछि बाउलाई सोध्छ, बाबा मलाई वाक्कै लागिसक्यो यो सन्डे स्कुल र सेवा, मलाई त भयङ्कर रिस उठिसक्यो, तपाईँले मलाई एउटा एन्सर दिनुपर्छ, बाइबलमा यो के भनेको? यूहन्नाको किताब 3 अध्यायको 16 पदमा लेखेको छ, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भन्छ। पहिलो यूहन्ना 2 अध्यायको 15-16 पदमा बताउँदछ, तिमीहरूले संसारलाई प्रेम नगर्नु। यीशुले भन्छ म चाहिँ संसारलाई प्रेम गरेँ, तर हामीले चाहिँ प्रेम नगर्नु भन्छ। यो मलाई त उल्टा लाग्यो, यो त हाउडे लाग्यो मलाई, के हो कुरा तपाईँले मलाई बताउनुहोस्। त्यति बेला बाउले चाहिँ नि भन्नु सक्दैन। नसकेको खण्डमा त्यो छोरा यस्तो डरलाग्दो प्रकारले बिग्रेर ड्रग्स एडिक्ट हुन्छ। तर त्यो भाइको जिन्दगी पुरै प्रकारले बर्बाद भयो भनिकन यसरी हामीलाई बताउँदै थियो। अङ्कलको रिटायर भयो। रिटायर भइसकेपछि पञ्चनाथ बडालाई भन्छ, ए पञ्चनाथ साथी, म आज गवाई दिनु पर्यो भनेर चाहिँ भनेको अरे के। अनि त्यो स्पेसल मिटिङमा चाहिँ म पनि गएको थियो, चेगरा भन्ने ठाउँमा। अनि अब गवाई दिने भयो आइएएस अफसरले।
अनि गवाई चाहिँ कसरी दिन्छ होला भनेर मैले यसो हेर्दै थिएँ, यो अङ्कल त यस्तो यस्तो भएछ, पछि डिप्रेसन पनि भएछ, छोरा पनि ड्रग्स एडिक्ट भएर खाएरै मरेछ, प्रभुको सेवा गर्ने बोलाएको मान्छे हो, के के हो हेन तेन हो भनेर भन्दै जाँदा हुँदी बिहानै हेरेको हामी अङ्कल म त्यसो गएर त्यो एउटा फिल्ड छ, त्यहाँ हेर्दाखेरि गवाई दिनुको लागि बिहानै उसले के गर्दै थियो भन्दाखेरि चाहिँ नि सेतो टाउकोमा चाहिँ सेतो कपालमा चाहिँ कालो दल्दै थियो, मेहन्दी लगाएको थियो। गवाई दिनुको लागि मेहन्दी लगाउँछ उसले, एक्सर्साइज गर्छ। अनि स्पेसल मिटिङमा गवाई दिनु उठ्दाखेरि बिचरा अङ्कलले गवाई भन्नु नसकेको। उसले भन्छ थरथर थरथर थर काम्छ, निकै वृद्ध पनि भएको मान्छे। अनि भइसकेपछि उसले भन्छ, मलाई माफ गर्नुहोस्, म गवाई दिनु उठेको थिएँ, तर मेरो केही पनि गवाई छैन रहेछ, मेरो गवाई नै छैन। हेर्नुहोस्, उसलाई एउटा ठुलो मौका प्रभुले दिएको थियो आफ्नो गवाईलाई निर्माण गर्ने, परमेश्वरको सेवाकाई गर्ने, तर उसले आफ्नो त्यो गवाई आज उसले राख्न सकेन अथवा बनाउन सकेन। हेर्नुहोस्, आफू पनि बर्बाद भयो, न कसैलाई उनी इन्करेज गर्ने मान्छे बन्न नसक्यो, न त उसले आफ्नो सन्तानलाई नै एउटा राम्रो मान्छे उसले बनाउन सक्यो। यो चाहिँ सेवा नगरेको खण्डमा हो। यसैले तपाईँ र मैले जस्तै प्रकारले दाम चुकाउन परे तापनि म तपाईँलाई हात जोड्छु, जीवनमा तपाईँले कहिले पनि सेवा गर्नु नछोड्नुहोस्। घरमा झगडा भयो भन्दैमा, मिसअन्डरस्ट्यान्डिङ भयो भन्दैमा तपाईँ र मैले यदि सेवा छोड्दैछौँ अरे भने तपाईँको कोखमा हुर्किँदै गरेको त्यो नानीहरूले भोलिको दिनमा गएर सेवाको सम्बन्धमा नफरत गर्छ। यसले भोलिको दिनमा यो नानीहरूले भन्छ म पनि जाँदिनँ सेवा भनिकन आज बताउँदछ। र सधैँ मलाई एउटा कुरोले मलाई झस्काइरहन्छ। मलाई एकजना अङ्कलले यसरी भन्नुभएको, हाम्रो कोखमा हुर्किँदै गरेको हाम्रो नानीहरूलाई जब तपाईँ र मैले सोध्छौँ, नानी तिमीलाई कसको बेसी माया लाग्छ भन्दा हुँदी नानीहरूले भन्दो रहेछ प्राय जस्तो आमाको माया लाग्छ यदि भने पनि बेहोरा चाहिँ बाउको शिक्षा भनेर आज बताउँदछ। अनि छोराहरूले यो प्रकारको शब्द प्रयोग गरेको मैले सुनेको हो, जैसे बाप वैसे बेटा भनिकन बताउँदछ। बाउले चारवटा बिहा गर्यो भने भोलि आठवटा बिहा गर्छु भन्नु बेर लाउँदैन, दुईवटा गरेपछि तिनवटा गर्छु भन्नु बेर लाउँदैन, किनकि छोराहरूले हरेक बाउको त्यो आदतलाई आज सिकिराखेको हुन्छ। यसैले तपाईँ र मैले अहिलेदेखि नै छोराहरूलाई ठिक बाटोमा तपाईँ र मैले हिँडायो अरे, आफ्नो सन्तानलाई तपाईँ र मैले सेवा देखायो अरे भने भोलिको दिनमा तपाईँ र मैले पक्रेर सेवा सेवा सेवामा जा छोरा, सेवामा जा छोरा, सेवामा जा छोरा भन्नु पर्दैन। अहिले धेरैजना बाउहरू रुन्छ एलसदाईमा आइकन भन्छन्, भाइ मेरो छोरालाई सम्झाइदिनुहोस् न, हेन गरिदिनुहोस् न, तेन गरिदिनुहोस् न। अनि भाइलाई भन्दा हुँदी, दादा त्यति बेला मेरो बाउ पनि कहाँ सेवा हिँड्यो र, मेरो आमाले पनि त्यति सेवा सङ्गतिमा कहाँ चासो दियो र, पैसा कमाउनुपट्टि र आज विभिन्न प्रकारको कुराहरूपट्टि लाग्यो, अनि मलाई पनि त त्यो इन्ट्रेस्टै लाग्दैन, म के गर्नु त, भाइहरूको के गल्ती। तर सानोदेखि नै जब तपाईँ र मैले त्यो सेवा सुरु गर्छौँ, त्यो सेवामा तपाईँ र मैले हिँडाउँछौँ, भोलिको दिनमा गएर तपाईँ र मेरो सन्तानले परमेश्वरको सेवा गर्छ। यो गोठालोबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ हामी यही देख्छौँ। पहिलो, तुरुन्त परमेश्वरलाई भेट गर्न गएको छ, कुनै ढिलो गरेको छैन। हामीले पनि कुनै कुरोको लागि ढिलो गर्नु हुँदैन। दोस्रो कुरो, यो गोठालोहरूले मिठो कुरा गरेको छ, त्यो चाहिँ के रहेछ अरे भन्दा हुँदी हामीले देख्न सक्छौँ, उसले आफ्नो सेवा सुरु गरेको कुरा हामी देख्दछौँ। प्रचारको सेवा सुरु गरेको छ, धन्यवादको सेवा उसले सुरु गरेको कुरा हामी देख्छौँ। र अन्तिम कुरा जति इम्पोर्टेन्ट छ, उनीहरूले गरेका कुराहरू चाहिँ के रहेछ अरे भने आउनुहोस् त 2 अध्यायको तपाईँ र मैले कहाँ पाउने रहेछौँ भन्दा हुँदी चाहिँ तपाईँले 20 पदलाई पढिदिनुहोस् दया गरिकन। 2 अध्यायको 20 पदलाई।
अनि गोठालाहरू तिनीहरूलाई बताए अनुसार तिनीहरूले सुनेका र देखेका सबै कुराहरूको निम्ति परमेश्वरको महिमा
अनि गोठालाहरू बताए अनुसार देखेका सबै कुराका निम्ति परमेश्वरको महिमा गर्यो, यो प्रशंसा गर्दै फर्के।
प्रशंसा गर्दै
यस ठाउँमा आज हामी देख्छौँ गरेको तेस्रो काम चाहिँ परमेश्वरको महिमा गर्यो भनिकन आज बताउँदछ। यो शब्द चाहिँ सबैभन्दा अति मिठो लाग्ने शब्द मलाई, कि परमेश्वरको महिमा। हेर्नुहोस्, तपाईँ र मेरो जीवनबाट परमेश्वरले चाहेका कुराहरू धन सम्पत्ति होइन, कारण हाम्रो प्रभु आफै धनवान उहाँ हुनुहुन्छ। अनि परमेश्वरले कसैको एक रुपियाँको पनि चाहना परमेश्वरले गरेको कुरा हामी देख्दैनौँ परमेश्वरको वचन बाइबलमा। तर परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहेका कुरा चाहिँ एउटै कुरा रहेछ, त्यो चाहिँ रहेछ परमेश्वरको महिमा भनिकन आज बताउँदछ। र यो गोठालोहरूले जीवनमा यो कुरा गरे, उनले ज्योति प्राप्त गरेको खण्डमा, उनले त्यो आनन्दलाई प्राप्त गरेको खण्डमा, त्यो उद्धारलाई प्राप्त गरिसकेपछि उनीहरू चुप लागेर बस्न सकेन, उनीहरूले परमेश्वरको महिमा गर्न थाल्यो भनिकन आज बताउँदछ। के तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो घरबाट, तपाईँ र मेरो परिवारबाट के प्रभुको महिमा आज भइराखेको छ? तपाईँ र मेरो व्यक्तिगत जीवनबाट के तपाईँ र मेरो प्रभुको महिमा भइराखेको छ? प्रभुको प्रशंसा भइराखेको छ? तपाईँ र मेरो घरभित्रबाट परमेश्वरको महिमाको त्यो आवाज निस्किराखेको छ कि आज भित्री लडाइँको आवाज निस्किराखेको छ, अमिलापको आवाज निस्किराखेको छ? त तपाईँ र मलाई थाहा हुनुपर्छ तपाईँ र मैले कसरी प्रभुको महिमा तपाईँ र मैले गर्ने। परमेश्वरको वचन बाइबलमा आज लेखेको कुरा पाउँछौँ। तपाईँ र मैले त्यति बेला परमेश्वरको महिमा गर्न सक्छौँ अरे जब तपाईँ र मैले तपाईँ र मेरो घरबाट परमेश्वरको स्तुति निस्किन्छ भनिकन आज बताउँदछ। जब तपाईँ र मैले जीवनमा अझ त्यो स्तुति, त्यो प्रशंसा जब तपाईँ र मैले गर्दा हुँदी चाहिँ तब तपाईँ र मेरो घर परिवार अनि व्यक्तिगत जीवनबाट त्यो आज प्रभुको महिमा प्रकट हुन्छ भनिकन बताउँदछ। बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। जब तपाईँ र मेरो घरमा एकता हुन्छ, तपाईँ र मेरो घरमा आज युनिटी हुन्छ, बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ कि त्यहाँ चाहिँ परमेश्वरको महिमा हुन्छ। आउनुहोस् दया गरिकन रोमीको किताबमा लेखिएको छ, रोमीको किताब 15 अध्यायको 6 पदमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। रोमीको किताब 15 अध्यायको 6 पदमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। दया गरी पढिदिनुहोस् रोमीको किताब 15 अध्यायको 6 पदलाई। रोमीको किताब 15 अध्यायको 6 पदमा लेखिएको छ कि जब तिमी यसरी तिमीहरूले एउटै मन अनि एउटै मुख राखेर परमेश्वरको
यसैले तिमीहरूले एउटै मन र एउटै मुखले परमेश्वरको अर्थात् प्रभु यीशु
हजुर
ख्रीष्टको पिताको महिमा गर्नु।
परमेश्वर अनि पिताको महिमा गर्न सका। यस ठाउँमा आज हामी देख्दछौँ, जब तपाईँ र मेरो घरमा चाहिँ एकता भन्ने कुरा हुन्छ, त्यति बेला चाहिँ परमेश्वरको महिमा हुन्छ भनिकन यस ठाउँमा लेखेको कुरा आज हामी देख्दछौँ। जब तपाईँ र मेरो घरबाट परमेश्वरको स्तुति निस्किन्छ, यहाँ चाहिँ महिमा हुन्छ भनिकन बताउँदछ। के साँच्चै तपाईँ र मैले हृदयमा हात राखिकन भन्न सक्छौँ कि तपाईँ र मेरो घर अनि परिवारमा एकता छ? के मेलमिलाप तपाईँ र मेरो घरमा छ? मलाई भन्न कति नमिठो लाग्छ। आजभन्दा 3-4 महिना अगाडि हुनुपर्छ, म नेपालको एक ठाउँमा यसरी बेलुकी पखा प्रभुको सेवाकाई गर्न गइराखेको थिएँ। मलाई एउटा कल आयो, फोन आयो, अनि त्यो फोन राम्रो शब्द थिएन। लुकास भाइ, फल्ना फल्ना बहिनीले मर्नका निम्ति मुसाको दबाई खाइदिएछ भनेर भनेको। यो राम्रो सुन्नुहोस् है, यो प्र्याक्टिकल कुरा हो। मुसाको दबाई खाइदिएछ। अनि भर्खरै मेरो एकजना भाइले सुसाइड गरेको थियो कालिम्पोङमा। बहुत पैसा कमाएको भाइ, मात्रै 22 वर्षको उमेरमा भाइकोमा फर्चुनर गाडी थियो। अहिले पनि त्यो भाइ अब उसले पनि भर्खरै सुसाइड गरेको थियो। 22-23 वर्षको उमेरमा फर्चुनर गाडी हुने, सिलगढीमा फ्ल्याट छ, कालिम्पोङमा फ्ल्याट छ। त्यो भाइ, मेरो भाइ बिचरा, त्यसले मलाई राम्रो आदर पनि गर्थ्यो। भर्खर भर्खरै त्यो भाइले घरको कुनामा गएर त्यो भाइले सुसाइड गरेको हो। अचानक यो भाइको पीडा मनमा छँदैछ। त्यो बहिनीले पनि सुसाइड गर्नका निम्ति यसरी दबाई खाएको रहेछ। तर प्रभुको कृपाले त्यो बहिनी मरेन। तर मलाई यति साह्रो बेचेन भयो, मैले भने जस्तो मेसेज पनि दिनु सकेन, मेरो माइन्ड नै डिस्टर्ब भयो। अनि मैले भने किन यो नानीले यसो गर्यो, के कारण यसो गर्यो? अनि मर्नभन्दा अगाडि त्यो नानीले एउटा डायरीमा लेखेको रहेछ, मेरो आमा अनि बुबा, जीवनमा मलाई थाहा भएको दिनदेखि लिएर आजको दिनसम्म मैले कहिले पनि तपाईँहरू मेलमिलापमा बसेको मैले देखिनँ, तपाईँहरू एकतामा बसेको मैले देखिनँ। यसैले म कतिसम्म चाहिँ यो अशान्तिलाई मैले झेल्नु, बरु मैले मर्न रुचाएँ, मैले मर्न चाहेँ भनेर भनेको रहेछ कि। उसको सानो बहिनी पनि थियो, अनि बहिनीलाई पनि भनिराखेको रहेछ, बहिनी म मर्छु, म मर्दैछु, तर याद गर म मरेपछि आमा अनि बाबा मिलेर बस्छ होला, अनि यो मेलमिलाप चाहिँ तिमीले हेर्नु, तर मैले गलत कदम उठाउँदैछु, तिमीले चाहिँ यस्तो कदम नउठाउनु भनेर चाहिँ त्यो बहिनीले लेखेछ। लेखेर चाहिँ त्यो नानीले मुसाको दबाई खाएको रहेछ, मर्ने दबाई। तर कसो कसो गरेर थाहा पाएर त्यो नानीलाई हस्पिटलमा लगेर कसो कसो गरेर बचायो त्यो नानीलाई। अनि पछिबाट गएर त्यो नानीसँग, छोरीसँग मेरो भेट हुँदा हुँदै, नानी तिमीले यस्तो गलत कदम कसरी उठायौ, सन्डे स्कुलको शिक्षा पाएको छोरी तिमीले, भर्स बनेको छोरी तिमीले किन यसो गर्यौ? उसले भन्यो, दादा शैतानले पनि मलाई अलिकति एट्याक गर्यो, अनि मेरो हृदयमा यति अशान्ति भयो, मेरो आमा अनि बुबा कहिले मिलेको मैले देखिनँ, रात दिन आँखा लगाएर झगडा गरेको मैले देखेको हो, आज बाइबलहरू फ्याँकाफ्याँक गरेको मैले देखेको हो, अनि यस्तो प्रकारको देख्दा हुँदी मलाई बाँच्ने इच्छा नै भएन भनेर त्यो नानीले मलाई भनेको के। हेर्नुहोस्, तपाईँहरू मेरो काखमा नानीहरू छ, कतै तपाईँहरू मेरो जीवनमा यो प्रकारको गलत एकता नभएको खण्डमा, परमेश्वरको महिमा नभएको कारणले गर्दा हुँदी कतै तपाईँहरू मेरो घर अशान्तिको जग्गा त बनेको छैन, नानीहरूलाई बस्नै मन लागेको छैन तपाईँहरू मेरो घरमा। आज नानीहरूलाई कसरी हुन्छ, के गरेर हुन्छ, घरदेखि छुटकारा प्राप्त गर्न उनीहरूलाई मन लागिराखेका छन् अरे भने यो तपाईँहरू मेरो निम्ति गलत कुरा भएर गयो। यसैले तपाईँहरू मैले एउटा निर्णय प्रभुलाई गरौँ, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, जसरी एकताको कारणले गर्दा हुँदी, एकतामा आउँदा हुँदी मेरो घरद्वारा प्रभुको महिमा हुन्छ अरे भने अब म एकतामा आउँछु भनिकन तपाईँलाई मैले एउटा निर्णय गर्नुपर्छ। अझै परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ, जब तिमीले फल फलाउँछौ परमेश्वरको महिमा हुन्छ भनिकन आज बताउँदछ। परमेश्वरको महिमा हुनका निम्ति तपाईँलाई मैले फल पनि फलाउनुपर्छ भनिकन आज बताउँदछ। अनि परमेश्वरको वचन बाइबलमा यसरी लेखिएको छ, जब तपाईँलाई मैले परमेश्वरको डर मान्छौँ परमेश्वरको महिमा हुन्छ भनिकन आज बताउँदछ। यो परमेश्वरको डर मान्दा हुँदी चाहिँ परमेश्वरको महिमा हुन्छ भनिकन आज बताउँदछ। के तपाईँ र मेरो हृदयभित्र प्रभुको डर छ? विशेष गरिकन परमेश्वरको वचन बाइबल भजनको किताब 128 अध्यायमा लेखिएको छ, धन्य हो त्यो पुरुष जसले परमेश्वरको डर मान्छ। अनि जसले परमेश्वरको डर मान्छ नि, उसको वाइफ चाहिँ एउटा अत्यन्तै उसलाई आदर दिने मान्छे हुन्छ भनिकन बताउँदछ। उसको नानीहरू पनि उसलाई आदर गर्ने हुन्छ, भद्रक्षको मिउना सरह हुन्छ भनिकन परमेश्वरको वचनमा लेखिएको कुरा हामी देख्दछौँ। आज हस्बेन्ड भएको नाताले तपाईँले आफ्नो वाइफबाट त्यो इज्जत पाउनु भएको छैन अरे भने, त्यो आदर पाउनु भएको छैन अरे भने, तपाईँ र मैले आफूलाई जाँचौँ, कतै तपाईँ र म परमेश्वरको डर बिनाको जीवन तपाईँ र मैले व्यतीत गरिराखेको छौँ कि, परमेश्वरको डर तपाईँ र मैले मानेका छौँ कि? यसैले आज तपाईँ र मलाई परमेश्वरले सहायता गरेको होस् र यति नै वचन हामी राख्छौँ।
प्रभुलाई धन्यवाद दिन्छौँ। हामी यहाँ विशेष सानो जानकारी, हामीलाई प्रायः जस्तोलाई थाहा भएको तापनि यो मलाई एउटा सानो नानीको रिपोर्ट भनौँ। हाम्रो बेरसेबा नेपाली मण्डली 2021 17 नोभेम्बरबाट हामीले यहाँनिर सुरु भएको प्रभुको इच्छा अनुसार। अनि आज 3 वर्ष पुरा लागेर 4 वर्षमा लाग्दैछ है। प्रभुको अनुग्रहमा अहिले कमसेकम 30 जना 40 जना भेला हुन्छ। सबै कति नयाँहरू हुनुहुन्छ, कतिले भर्खरै बप्तिस्मा लिएको छ, कति लिनेवाला छ, सायद पर्सि एकजना भाइ पनि हुनुहुन्छ। तपाईँहरूको सहायता, भिजिट, प्रार्थनाद्वारा अहिलेसम्म चलिरहेछ। सबै कुरामा प्रार्थना सेवा लगातार घरेलु भिजिटहरू भइरहेछ। अझै पनि तपाईँहरूले दया गरी प्रार्थनामा याद गरिदिनु होला, हामी निवेदन गर्छौँ। यहाँ अलिकति पार्किङको प्रब्लमहरू थियो, तर पनि आज एकदमै खुसी लाग्यो, केही त्यस्तो प्रब्लम भएन। त्यहाँ जग्गा पनि खाली भयो राम्रोसँगले, प्रभुको दया भयो, प्रार्थनाको उत्तर भयो। प्रभुलाई धन्यवाद दिन्छौँ। हामीले विशेष वचनबाट सुनेका छौँ अनि हामी विश्वास गर्छौँ। भजन 107 अध्यायको 20 पदमा भन्छ, तिमीहरूलाई म वचन पठाएर निको पार्छु र तिमीहरूको विनाशबाट छुटकारा दिन्छु। त्यो वचन प्रभुले यसरी टाढो टाढोबाट दासहरू ल्याएर पुरा गर्नुहुन्छ। त्यही कारणले हामीले यस्तो समयमा चाहिँ आउनुपर्छ। एक दिन है छुट्टी लिएर हुन्छ या अलिकति मिलाएर आउने कोसिस गर्नुहुन्छ। यसरी नै हामी आशा गर्छौँ फेरि पनि अरू कतिजना इष्टमित्र आफन्तहरू आउनुभएको छ, हामी प्रभु येशू मसीहको नाउँमा स्वागत गर्छौँ। अझै यसबारेमा के तपाईँलाई आज हामीले वचन सुन्यो, शान्ति छ, तपाईँ अन्धकारको जीवनमा जिरहनु भएको छ, के मृत्युको डर छ तपाईँलाई, के तपाईँलाई पिर छ, यो सबै कुराहरूको लागि प्रभुद्वारा नै छुटकारा पाइन्छ। अनि मुक्ति, उद्धार, मृत्युपछि के हुने कसैलाई थाहा छ? छैन भने चाहिँ यहाँ आज प्रभु येशू मसीहको वचनद्वारा हामी सुनेको छौँ। अनि अझै तपाईँहरूलाई केही जान्न चाहनुहुन्छ भने प्रभु घर सधैँभरि खुल्ला छ, आउनु सक्नुहुन्छ। केही एनाउन्समेन्टहरू छ, हामीलाई थाहा भएको कुरा हो। भोलि विशेष गरिकन एल्सादाई प्रार्थना भवनमा कोरबङ्गलामा 10 बजीदेखि 26 र 27मा स्पेसल मिटिङ छ। सबैजनालाई हामी निवेदन गर्छौँ, उहाँनिर आएर आशिषको लाभ उठाउनुहोस्। अनि हामी छुट्टीहरू मिलाउने कोसिस गरौँ है। अनि यहाँको हामी सल्लाह गर्छौँ, गाडीको लागि त कुरा गरेको छौँ, तर अब उहाँहरू अहिले प्रचारमा हुनुहुन्छ, भोलि फेरि फ्युनरल पनि छ भन्दैछ, हामी सल्लाह गर्नेछौँ है यहाँकोहरू बसेर। अनि 28 तारिक चाहिँ बप्तिस्माको सेवा छ एल्सादाईमा 7 बजीदेखि 9 बजीसम्म। अनि एकजना हाम्रो यहाँ भाइ छ, उहाँको लागि प्रार्थना याद गरिदिनुहोस्। हाम्रो भाइ के भन्छ अङ्कुर, उहाँले पनि बप्तिस्मा लिनेवाला छ, उहाँको लागि पनि प्रार्थना याद गर्नु, सबै सेवकहरूलाई नै प्रार्थना याद गरिदिनुहोस्। अनि हाम्रो ब्रदर सत्यराज ब्रदर हुनुहुन्छ, जो यहाँको सबै मण्डलीहरू उहाँले नै हेरचाह गर्नुहुन्छ, उहाँ सिनियर प्रभुको दास हुनुहुन्छ। उहाँको बाबालाई प्रभुले आज बिहानै 8:30 बजी आफ्नो महिमामा उठाउनु भयो। त्यस्तै आज उहाँलाई केही पनि भएको थिएन, सुतेको थियो अरे, सुतेको सुतेको भयो, नुहाइधुवाइ गरेर लुगा सुगा लाएर सुतेको, सेवाको लागि आज 25 तारिक सेवा थियो, सेवाको लागि तयारी भएर सुतेको मान्छे, सुतेको सुतेको मान्छेको जीवन यस्तै हो है। त्यस कारणले उहाँको भोलि 10 बजी होरेब, यहाँ नजिकै छ, इन्द्रनगरमा होरेब सेवाघरमा त्यहाँनिर फ्युनरल हुनेछ। उहाँको लागि प्रार्थनामा याद गरिदिनु। अनि हामी धन्यवाद दिन्छौँ फेरि पनि हाम्रा दाजुहरूलाई, हाम्रो भाइहरूलाई, जो हाम्रो निम्ति परिश्रम गरेर टाढो आइदिनु भयो, हामी आभारी छौँ। अब केही दुःख सुख खानेकुराहरू, डिनरहरू हाम्रा भाइ बहिनीहरूले परिश्रम गरेर तयारी गरेका छन्, दया गरिकन तपाईँहरू सबैजनाले लिएर गइदिनुहोस् है। जग्गा अलिकति सानो छ, अरू भाइहरूले को को हुनुहुन्छ यो अलिकति मिलाइदिनुहोस्, अनि त्यसरी गरेर हामी बस्नेछौँ। अब आखिरी प्रार्थना हुन्छ, आशिष मागेर हामी जानेछौँ। हाम्रा विशाल भाइले आखिरी प्रार्थना गरिदिनुहोस्, स्टिभन दाजुले आशिष मागिदिनुहोस्।